नमस्कार। आज चाहिँ एउटा सानो यस्तो सानो भिडियो बनाउँ कि भनेर यो ईसिडि टिचरको बारेमा चाहिँ के कुरो भन्न पर्ने देखियो होइन। अब हाम्रो 34,000 करिब ईसिडि सेन्टरहरू छन्, त्यसमा काम गर्ने पचासौँ हजार सहजकर्ताहरू छन् होइन। उहाँहरूको बारेमा नेपाल सरकारले विचार गर्नुपर्ने कि नपर्ने भन्ने नै हो होइन आजको भिडियोमा। अब अस्ति अर्थमन्त्रीज्यूले के भन्नु भन्दाखेरि प्राइभेट स्कुलमा पढ्ने चाहिँ यो विद्यार्थीहरूको चाहिँ शुल्कबाट 3% ल्याउँदाखेरि त तिर्ने प्यारेन्टलाई यति मात्रै हो नि होइन, गभर्मेन्टसँग त थुप्रै पैसा आउने भयो। ठिक छ, उहाँले के भन्नु भन्दाखेरि त्यति पैसा ल्याएर हामीले चाहिँ सार्वजनिक शिक्षा सुधार गर्न नपाउने भने पाउने, किन नपाउने? तर तपाईँहरूले को काम गराई र भनाइ चाहिँ फरक फरक भइरहेछ है, अलि राम्रोसँग याद गर्नु होला। जस्तो तपाईँहरूले के भन्नुभएको छ, ल अर्थमन्त्रीज्यू शिक्षा मन्त्रीज्यूले सुन्ने कुरा हो यो, तपाईँहरूले फ्ल्यास रिपोर्टमा के लेख्नु भएको छ हेर्नु त, the government fully funds the ECD centers भन्नुभएको छ। नम्बर 1, फेरि दोहोऱ्याउँछु, the government fully funds the ECD centers। यसको अर्थ बुझ्नु भएको छ के हो फुल्ली फन्ड भनेको? नम्बर 2, तपाईँहरू के लेख्नु भएको छ त्यहाँ 2.1 इन्ट्रोडक्सनमा जानुहोस् न फ्ल्यास रिपोर्टको, अरू के लेख्नु भएको छ भन्दाखेरि the government provides teacher salary भनेर लेख्नु भएको छ। यो भने के हो? स्यालेरी प्रोभाइड गर्नुभएको छ टिचरहरूलाई, सहजकर्ताहरूलाई, त्यही हो स्यालेरी भनेको। 7,000, 8,000, 10,000, त्यसलाई स्यालेरी भन्ने हो अर्थमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, होइन? त्यसकारण यो चाहिँ मिल्या छैन। यो नमिलेको कुरामा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ मिलाउनु पर्यो होइन। भनेको अर्थ के हो भने 34,000 ईसिडि सेन्टरलाई हामीले फुल्ली फन्ड गरेका छौँ, त्यहाँको टिचरलाई हामीले स्यालेरी दिएका छौँ भनेर त्यहाँ जुन लेख्नु भएको छ नि, त्यो कसलाई देखाएको थियो? दाती राष्ट्रलाई देखाएर अनि त्यहाँबाट चाहिँ सहयोग लिनलाई देखाएको हो। यो मिलेन। तपाईँले झुटो कुरो बोल्नुभयो भनेर कि त फ्ल्यास रिपोर्ट सच्याउनुहोस् होइन, सिङ्गो शिक्षा मन्त्रालयको शिर निहुरिने काम हो यो, सिङ्गो देशको शिर निहुरिने काम गरिरहनु भएको छ तपाईँहरूले, कि यो सच्याउनुहोस्, हामीले हात उठायौँ, हामीले त्यो गल्ती बोल्या भन्नुहोस्, होइन भने ईसिडि टिचरलाई किन तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ यो हाम्रो जुन शिक्षा प्रणालीभित्र किन तपाईँले एसोसिएट गर्न नसकेको? दोस्रो नम्बर तपाईँ के भन्नुहुन्छ भने ल ठिक छ, प्राइभेटबाट 3% ट्याक्स ल्याएर सार्वजनिक शिक्षा चलाउने, प्राइभेटबाट 3% ट्याक्स ल्याउँदाखेरि यो ईसिडि बालबालिका त्यहाँ 7 लाख पढ्छन्, 7 लाख भन्दा पनि अझ बढी पढ्छन्। तपाईँहरूको भाषामा ईसिडि भने चाहिँ फेरि अलिक गलत गर्नुभएको छ तपाईँहरूले। ईसिडि भनेको तपाईँहरूले चाहिँ त्यो फ्ल्यास रिपोर्ट हेर्नुहोस् त, त्यो चाहिँ प्री स्कुल मात्रै ईसिडि भन्नुभएको छ, which is रङ, तर पनि ल तपाईँहरूलाई मानौँ। अब प्राइभेटबाट इसिडीमा पढ्ने विद्यार्थी भनेपछि त्यो प्री स्कुलमा पढ्ने चाहिँ 7 लाख प्लस विद्यार्थीको पनि तपाईँले 3% ल्याउनु भएको छ नि, त्यो पैसा त यति हुन्छ नि। प्यारेन्टले सबभन्दा बढी पैसा तिर्ने भनेको प्री स्कुलमै हो, हेर्दै जाए हेर्नु होला होइन। त्यो पैसा त यता इसिडीमा लगानी गर्नु परेको पऱ्यो नि त। अब पैसा चाहिँ इसिडीबाट को विद्यार्थीको पनि ल्याउने, अनि खर्च चाहिँ तपाईँको अरू तहमा बेसिक र सेकेन्डरीमा खर्च गर्ने भन्ने कुरोको न्यायसङ्गत हुन्छ त? त्यो पैसा इसिडीमै खर्च गर्नु पऱ्यो। नम्बर 2 होइन। नम्बर 3 होइन, तपाईँहरूले के भन्दाखेरि चाहिँ इसिडीबाट अब इसिडीमा भर्ना भएका विद्यार्थीको चाहिँ क्लास 1 देखिको तपाईँ प्रोग्रेस हेर्नुहोस्, तपाईँको फ्ल्यास रिपोर्टले भन्छ, तपाईँहरूको अनुसन्धानले भन्छ, त्यो त माथि गएको छ। ईसिडी नभइकन डाइरेक्ट ग्रेड 1मा पस्नेहरूको लर्निङ आउटकम तल गएको छ भनेपछि इसिडीको कन्ट्रिब्युसन त त्यहाँ रहेछ कि रहन्छ त भन्नु त? बेसिक लेभलका विद्यार्थीहरूको गुणस्तर उकास्नको लागि इसिडीको चाहिँ कन्ट्रिब्युसन रहेछ। त्यो कन्ट्रिब्युसन कसले गर्यो? त्यसै आकाशबाट त आएन होला नि, त्यहाँ त ईसिडि टिचरले गरेको कन्ट्रिब्युसन होला नि। यो तिनवटा कुरो भन्नको लागि मैले यो भिडियो बनाएको हो। राम्रोसँग ध्यान दिउँ। शिक्षक साथीहरू पनि हामी यस्तै प्रकारको फ्याक्ट लिएर गभर्मेन्टसँग चाहिँ अब लडाइँ गर्नुपर्ने स्थिति आउँछ होइन। हामीले त भन्नु पर्यो नि, तपाईँको त्यत्रो कन्ट्रिब्युसन गर्ने ईसिडी टिचर छ भन्ने कुरो तपाईँहरूकै रिपोर्टले देखाइरहेछ। फेरि तपाईँले झुटो बोलेको मैले अघि भनिहालेँ, fully funds provide teacher salary भनेर लेखिदिनु भएको छ। अनि यसरी गोलमोटोल गर्ने अनि पचासौँ हजार त्यो चाहिँ तपाईँको चाहिँ इसिडीमा काम गर्ने टिचरहरूलाई चाहिँ 7,000, 8,000, 10,000 दिएर तपाईँले न्याय गर्नुभएको छ। यो अन्याय भएको छ। यसमा तपाईँहरूको चाहिँ तुरुन्तै एउटा चाहिँ डिसिजन आउनुपर्छ। डिसिजन दुईवटा हुनुपर्छ। एउटा ईसिडी भनेको हाम्रो बेसिक एजुकेसनको अभिन्न अङ्ग हो भन्नु पर्यो। तपाईँको यो प्री स्कुल टु ग्रेड 8लाई एउटा ठेक्का बनाउनु पर्यो। अनि त्यो प्री स्कुलदेखि ग्रेड 8मा तपाईँको एउटा ठेक्का बनाइसकेपछि तपाईँको यो बेसिक लेभलको न्यूनतम तलब चाहिँ ईसिडी टिचरले पनि पाउनु पर्यो। यो दुईवटा काम गर्नु भने मात्रै न्याय हुन्छ, नभए शिक्षकमाथि अन्याय भयो। नमस्कार।